नमस्कार साथीहरू, असोज 4 गते हुन गइरहेको सङ्गठित संस्थाको प्री टेस्टको सेट 23 मा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। अब धेरै समय छैन साथीहरू, एकदमै महत्त्वपूर्ण एक्जाम हुँदैछ, त्यसको लागि चाहिँ तपाईँ एकदमै तयार भएर बस्नुहोला। र हामीले एआई अनलाइन एकाडेमीमा एकदमै महत्त्वपूर्ण क्वेसन सेटहरू पनि गराइरहेछौँ र त्यसको यो विशेष है, यो सङ्गठित संस्था विशेष क्वेसनहरू पनि राखिदिरहेछौँ, हेर्न नबिर्सनु होला। र यो सेट पनि एकदमै महत्त्वपूर्ण रहेको छ, अन्तिमसम्म भिडियोलाई हेरेर प्र्याक्टिस गर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने अन्य सेट र नोटको लागि यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। हेर्छौँ, पहिलो नम्बरको क्वेसन रहेको छ। क्वेसन नम्बर 1 मा नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 कहिले स्वीकृत गरेको? एकदमै महत्त्वपूर्ण, अहिले समसामयिक हो, सबैभन्दा बढी चर्चामा रहेको पनि एआई नै हो हैन। एआई भनेको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स नीति 2082 कहिले स्वीकृत गरेको हो भनेको छ। विक्रमसम्म 2082 साउन 1 गते वा विक्रमसम्म 2082 साउन 16 गते वा विक्रमसम्म 2082 साउन 26 गते वा विक्रमसम्म 2082 साउन 30 गते भनेर अप्सनहरू दिएको छ। र यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन सी, विक्रमसम्म 2082 साउन 26 गते है त। समसामयिकको नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 2 मा नेपालको वर्तमान संविधानको धारा कतिमा छुवाछुत तथा भेदभाव विरुद्धको हकको व्यवस्था गरिएको छ? धारा 22, धारा 23, धारा 24 वा धारा 25 भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर के हुन्छ त? अप्सन सी, धारा 24 है त। नेक्स्टमा जान्छौँ, युएनओ को आह्वानमा कुन वर्षलाई अन्तर्राष्ट्रिय मानवाधिकार वर्षको रूपमा मनाइयो? संयुक्त राष्ट्रसङ्घको आह्वानमा कुन वर्षलाई अन्तर्राष्ट्रिय मानवाधिकार वर्षको रूपमा मनाइएको हो त? सन् 1948लाई वा सन् 1978लाई वा सन् 1968लाई वा सन् 1998लाई भनेर अप्सन दिएको छ। र यसको राइट एन्सर हुन्छ अप्सन सी, सन् 1968। विश्वका प्रमुख नदीहरू र ती नदीहरूको लम्बाइ बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ है। नदीहरू र लम्बाइ भन्यो, नाइल, अमेजन, मिसिसिपी, मिसौरी, भोल्गा दिएको छ। अब यता लम्बाइहरू दिएको छ, जस्तो नाइल नदी भनेर भन्यो। यो नाइल नदीको लम्बाइ कति रहेको छ त साथीहरू? 6659। अब ठ्याक्कै यति कतै तपाईँले अलिकति फरक डेटा पनि देख्नु होला, तर एउटै एउटै हो है साथीहरू, एक एक नै हुन्छ यहाँ दिएका मध्ये। अमेजनको 6396 सबभन्दा ठुलो नदी हो, यो लामो नदी भयो। मिसिसिपी मिसौरी 6240 र भोल्गा 3692 युरोपतिरको। यसरी हेर्दा हाम्रो राइट एन्सर रहेछ सिधा सिधा है अप्सन ए। नेक्स्टमा जान्छौँ, खगोल विज्ञानका 17वटा शाखाहरूमध्ये खगोलीय पिण्डमा पदार्थको अध्ययन गर्ने शास्त्र कुन हो भनेको रहेछ। एस्ट्रोबायोलोजी, होइन, एस्ट्रो केमिस्ट्री वा एरोलोजी भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन के होला साथीहरू? यो तपाईँलाई नसोध्ला सायद होइन, यो चाहिँ अप्सन सी राइट एन्सर हुन्छ है, एस्ट्रो केमिस्ट्री। नेक्स्टमा हेर्छौँ, सहारा प्रकारको हावापानी भनेर कुन जलवायुलाई चिनिन्छ? उष्ण मरुस्थलीय, समशीतोष्ण तृण, यो तृण होइन होला, तृण भनेको होला होइन, समशीतोष्ण तृण जलवायु। त्यसपछि अर्को भनेको छ, के भनेको छ त साथीहरू? उष्ण मण्डलीय जलवायु वा ग्रीष्म जलवायु भनेर अप्सन दिएको छ र यसको राइट एन्सर हुन्छ अप्सन ए, उष्ण मरुस्थलीय जलवायु। नेक्स्टमा हेर्नुपर्दा नेपालको संविधान अनुसार जम्मा राष्ट्रिय सभा सदस्य मध्ये कम्तीमा कतिजना महिला हुनुपर्ने प्रावधान रहेको छ? 20 जना, 21 जना, 22 जना वा 23 जना भनेको छ। नेपालको संविधान अनुसार जम्मा राष्ट्रिय सभा सदस्य मध्ये कम्तीमा 22 जना चाहिँ महिला हुनुपर्ने प्रावधान छ, जुन अप्सन सीमा तपाईँले हेर्न सक्नुहुन्छ। नेक्स्टमा हेर्नुपर्दा रङ फेर्ने ताल भनेर दिएका मध्ये कुन ताललाई चिनिन्छ? झिलामिला ताल, फेवा ताल, बुलबुले ताल, गोडागोडी ताल भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए, झिलामिला ताल। नेपालको प्रमाणिक समय दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाललाई काटेर गएको डटडटलाई आधार मानी निर्धारण गरिएको छ। 86 डिग्री 15 मिनट पश्चिमी देशान्तरलाई हैन, 86 डिग्री 12 मिनट पूर्वीय देशान्तरलाई वा 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई वा 80 डिग्री 15 मिनट पश्चिमी देशान्तरलाई भनेको छ। 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई चाहिँ हो। सो अप्सन एमा छ कि यो कुनमा छ? 86 डिग्री 15 मिनट पश्चिमी त होइन, त्यो हुनाले हाम्रो राइट एन्सर त अप्सन सी हुने भयो है त। पूर्वी देशान्तरमा नेपाल पर्ने हुनाले त्यता नै हुने भयो। दिएका भनाइहरू विचार गर्नुहोस् भनेको छ। सगरमाथालाई विक्रम सम्वत 1990मा थर्ड पोल भनी नामकरण गरिएको पाइन्छ, एकदमै सही हो। सन् 1933मा माइकल कार्गाले सगरमाथालाई थर्ड पोलको उपनाम दिएका थिए भनेर भनेको छ, होइन? यसको मतलब राइट एन्सर के हुने देखिन्छ त? दुईवटै भनाइ सही रहेका छन् है त। ओके साथीहरू, त्यसपछि हामी अब जान्छौँ नेक्स्ट क्वेसनमा। के होला त नेक्स्ट क्वेसनको एन्सर हेरौँ है त। नेपालको वर्तमान संविधानको धारा कतिमा अन्तर्प्रदेश व्यापार सम्बन्धी व्यवस्था गरिएको छ? धारा 233मा, धारा 234मा, धारा 235मा वा धारा 236मा भनेर अप्सन दिएको छ। र यसको राइट एन्सर हुन्छ अप्सन सी, धारा 236मा। दिएका मध्ये कुन राजाको पालामा गौतम बुद्ध काठमाडौँ आएका थिए भनेर भन्यो। एलम्बर, हुमती, जितेदास्ती, स्तुङको भन्यो। र यसको राइट एन्सर के हुन्छ त? अप्सन सी, जिते दास्ती है त। सुरकिन्नरी उपनामले कसलाई चिनिन्छ? तारादेवी, अरुणा लामा, कोइली देवी, पारिजात भनेर दियो। र यसको राइट एन्सर हुन्छ अप्सन ए, तारा देवी। नेक्स्टमा जानुपर्दा क्वेसन नम्बर 14मा 16औं योजना 2081-82देखि 85-86को सोच दिएका मध्ये कुन हो? प्रगति, सामाजिक न्याय र समृद्धि, हैन, समृद्धि, सामाजिक न्याय र विकास, लगानी, सुशासन र सामाजिक न्याय वा सुशासन, सामाजिक न्याय र समृद्धि भनेर अप्सनहरू दिएको छ। ल है, क्वेसन नम्बर 14मा 16औं योजनाको डेट, हैन, यसको अवधि पनि कहिलेकाहीँ सोधिन्छ, सोधेकै जस्तो लाग्छ मलाई। सोध्यो भने कहिले हो त? 81-82देखि 85-86सम्म है साथीहरू, 5 वर्षीय हैन, पञ्चवर्षीय योजना हो यो भयो। र यसले चाहिँ एउटा चाहिँ सोच लिएको छ, 15 योजनाले जे लिएको थियो यसले पनि त्यही नै लिएको छ, हैन। सुशासन, सामाजिक न्याय र समृद्धि, सुशासन, सामाजिक न्याय र समृद्धि, यी दुईवटा कुरा भएपछि समृद्धि हुन्छ टाइपले बुझ्नु पर्यो है। अप्सन डी यसको राइट एन्सर। नेक्स्टमा जान्छौँ है त। थोमस अल्भा एडिसनले कति वैज्ञानिक आविष्कार गरेका थिए, उनका आविष्कारहरू कतिवटा हुन् त भनेर सोधेको रहेछ है। 1000वटा, 1081वटा, 1083वटा वा 1100वटा भनेको छ। अब राइट एन्सर के होला त यसको? यसको राइट एन्सर हुन्छ अप्सन सी है, 1083वटा। नेपाल राष्ट्र बैङ्कले कहिले मौद्रिक नीति जारी गर्दै आएको छ? कहिलेबाट चाहिँ मौद्रिक नीति जारी गर्न थालेको भनेको छ? आर्थिक वर्ष 57-58बाट, आर्थिक वर्ष 58-59बाट वा आर्थिक वर्ष 59-60बाट वा आर्थिक वर्ष 61-62बाट भनेर दिएको छ। यसको राइट एन्सर के होला साथीहरू? गेस गर्नुहोस् त। र यसको राइट एन्सर हुन्छ अप्सन सी, आर्थिक वर्ष 59-60बाट है त। तपाईँको सुरक्षा हाम्रो अठोट कुन कार्यक्रमको नारा हो? स्वास्थ्य बिमा, हैन, सामाजिक सुरक्षा, जीवन बिमा, यातायात सुरक्षा भनेको छ। तपाईँको सुरक्षा हाम्रो अठोट के को होला त भन्दा अप्सन ए, स्वास्थ्य बिमा यसको राइट एन्सर हुने देखिन्छ। नेक्स्टमा जानुपर्दा राष्ट्रिय गौरवका आयोजनाबारे कुन भनाइ गलत छ पत्ता लगाउनुहोस्। पुष्पलाल लोकमार्गलाई मध्य पहाडी राजमार्ग पनि भनिन्छ। पुष्पलाल लोकमार्गको लम्बाइ 1879 किलोमिटर रहेको छ। पुष्पलाल राजमार्गमा बन्ने नयाँ सहर 10वटा रहेका छन् र पुष्पलाल लोकमार्गले काठमाडौँलाई छुन्छ भनेर भनेको छ। एउटा भनाइ यहाँ गलत छ, त्यो एउटा गलत भनाइ चाहिँ काठमाडौँलाई यसले छुँदैन। सो अप्सन डी चाहिँ हाम्रो के भयो त यहाँ राइट एन्सर हुने भयो। गुडिरहेको बस एक्कासी रोकिँदा बसका यात्रुहरू अगाडितिर हुत्तिनु न्युटनको चाल सम्बन्धी कुन नियमसँग सम्बन्धित छ? पहिलो नियम, दोस्रो नियम, तेस्रो नियम वा चौथो नियम? कुन नियम होला त ल साथीहरू? एक्कासी गाडी रोकियो अर्थात् रकेटले धुवाँ पछाडि फालेर आकाशतिर उड्नु वा बन्दुकको गोली, हैन, गोली हान्ने बेलामा गोली अगाडि जानु, बन्दुक पछाडि हुत्तिनु, यी सबै एक्टिभिटिज चाहिँ न्युटनको चाल सम्बन्धी कुन नियमको कारणले हुन्छ अर्थात् त्यो कुन नियमसँग रिलेटेड छ, कुन कारणले त नभन कुनसँग सम्बन्धित छ भनौँ, होइन, उनको कारणले त भएको होइन, तर ती एक्टिभिटिजलाई उनले एउटा नियमको रूपमा लिएका छन् र यसको राइट एन्सर हुन्छ अप्सन ए, पहिलो नियम हो है त। A Brief History of Time नामक कृति हैन, यो चर्चित पुस्तक चाहिँ कुन वैज्ञानिकद्वारा लेखिएको हो? Sir Isaac Newton, Stephen William Hawking, John Dalton, Michael Faraday। र यो चाहिँ हिस्ट्री अफ टाइम हैन, यो चाहिँ कोसँग रिलेटेड छ, कसले लेखेका हुन् भन्दा हैन, एउटा अपाङ्ग पनि थिए उनी हैन, अपाङ्ग भएर पनि एकदमै ठुलो नाम कमाउन सफल वैज्ञानिक पनि हुन् Stephen William Hawking। Stephen Hawking भन्दै बुझ्छौँ हामीले, विलियम्स चाहिँ खासै युज हुन्न नर्मल्ली, तर उनको वास्तविक नाम हैन, अप्सन बी है त। सेरामिक्स देहायको कुन कार्यमा प्रयोग गरिन्छ? बिजुलीको सामान बनाउन वा नक्कली दाँत बनाउन वा ए र बी दुवै प्रयोजनको लागि वा कुनै पनि प्रयोजनको लागि प्रयोग गरिन्न। कुनै पनि प्रयोजन नै नहुने भए त यो के चाहियो र किन पढ्न पर्थ्यो होला यसको बारेमा, किन यो आउँथ्यो होला, यो त होइन होला। नर्मल्ली यसरी पनि बुझ्छौँ हैन। अब त हाम्रो 33% मिल्ने भयो नि। अब बिजुलीको सामान बनाउन र नक्कली दाँत बनाउन त दुईवटैको लागि परेको हुन्छ। सो अप्सन सीलाई चाहिँ हामीले करेक्ट मान्छौँ है त। दुईटा अप्सन त एकैचोटि चेक ठिक लाउनु त मिलेन। एजेन्डा 21मा हस्ताक्षर गर्ने प्रथम राष्ट्र कुन हो? चीन, फ्रान्स, कोलम्बिया वा अर्जेन्टिना भन्यो। यसको राइट एन्सर हुन्छ अप्सन ए, चीन हो है त। नेक्स्टमा हेर्नुपर्दा दिएका कथनहरूमध्ये सही कथन छुट्याउनुहोस्। कश्मीर रे जीवनको लागि खतरापूर्ण छ, यसमा प्रोटिन र रेडियम हुन्छ भनेर भनेको छ र यसको राइट एन्सर हुन्छ अप्सन ए, दुवै ठिक छ है। आसियान +3 अन्तर्गत पर्ने राष्ट्र कुन कुन हुन् भनेको छ। चीन, भारत, जापान, चीन, जापान, अमेरिका, चीन, जापान, दक्षिण कोरिया, चीन, दक्षिण कोरिया, अस्ट्रेलिया भनेको छ। यसको राइट एन्सर हुन्छ चीन, जापान, दक्षिण कोरिया है। आसियान भनेको चाहिँ यो एकै एकै ठाउँका यी देशहरू हुन् क्या, यो तपाईँको पूर्वी एसियातिरै छन् होइन, होइन त। चीन, जापान, चीन जापान बिचमा भयो यी दुईवटाको हेर्दा। ओके, सार्क राष्ट्रहरूमध्ये कति राष्ट्रहरूको झन्डामा चन्द्रमा अङ्कित छ? 2, 3, 4, 5, कतिवटामा छ त भन्दा अप्सन सी, अप्सन बी 3वटामा छ है। इन्टरपोलको नेपाल कतिौँ सदस्य राष्ट्र हो? 100औँ, 97औँ, 144औँ, 193औँ। यसको राइट एन्सर हुन्छ अप्सन ए, 100औँ है त। नेपाल अधिराज्यको संविधान 2047 को घोषणा कसले गरेका हुन्? राजा वीरेन्द्र, राजा महेन्द्र, राजा ज्ञानेन्द्र, राजा दिपेन्द्र भनेको छ। र यसको राइट एन्सर हुन्छ अप्सन ए है त, राजा को त भन्दा वीरेन्द्र। यसमा हेर्छौँ नेपालको संविधानको धारा 48मा नागरिकता कतिपटक, ए यहाँ मात्र एउटा क्वेसन छ है, नेपालको संविधान कतिपटक संशोधन भइरहेको छ? नेपालको संविधान भन्नुको मतलब अहिलेको संविधानको कुरा गरेको हो, दुईचोटि भयो होइन। यो त 72 सालमै भइहाल्यो एकचोटि, एकचोटि चाहिँ 77 सालमा। नेपालको संविधानको धारा 48मा नागरिकका कतिवटा कर्तव्यहरूको तोकेर व्यवस्था गरेको छ भनेको छ। 4वटा मात्रै कर्तव्य तोकेको छ होइन। संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेको बेला अनिवार्य सेवा गर्नु, तिनीहरू नै हो है। अनि मिसेस डिभा नेपाल 2025 को ताज चुम्न सफल युवती को हुन् भनेको छ। सङ्गीता गोवर्धन, रोशनी रावल, सरू रावल, सङ्गीता अधिकारी। यसको राइट एन्सर हुन्छ अप्सन डी, सङ्गीता अधिकारी है त। भारतले शक्तिशाली लेजर हतियारको सफल परीक्षण कहिले गर्यो भनेको रहेछ। सन् 2025 अप्रिल 20मा वा सन् 2025 अप्रिल 22मा वा सन् 2025 अप्रिल 15मा वा सन् 2025 अप्रिल 18मा भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए, सन् 2025 अप्रिल 20मा है त। वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो भनेको छ। ललितपुर महानगरपालिका, काठमाडौँ महानगरपालिका, भरतपुर महानगरपालिका है, भरतपुर महानगरपालिका भन्यो। त्यसपछि अर्को के भनेको छ त? पोखरा महानगरपालिका भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए, ललितपुर महानगरपालिका। नरेन्द्र मोदी पूर्ण भारतका प्रधानमन्त्री कहिले बने भनेर सोधेको रहेछ। यो चाहिँ सन् 2024 जुन 7मा है त। विश्वको सबैभन्दा ठुलो सक्रिय ज्वालामुखी, यो क्वेसन दोहोरिए जस्तो लाग्यो, हवाई टापुको मैनालोआ भोल्कानो है त, अप्सन ए। लुथर गुलिकका व्यवस्थापनका कार्यहरूमा पोस्टकार्डमा बी भन्नाले के बुझिन्छ? यो बी को अर्थ के हो भनेको छ। Planning, organising, होइन, स्टाफिङ, डाइरेक्टिङ, सिओबाट कोअर्डिनेटिङ, रिपोर्टिङ एन्ड बजेटिङ है। अप्सन बी यो निकै महत्त्वपूर्ण छ, ख्याल गर्नुहोला। यदि ए र फोर एको औसत एभरेज चाहिँ 10 भए ए को मान कति होला भनेर पो सोध्यो त है। साथीहरू, म्याथबाट पनि सोध्छ नि पाँचवटा क्वेसन, त्यही मध्ये एउटा पहिलो क्वेसन हेर्दैछौँ हामी। के भन्यो? ए र फोर एको औसत 10 भए ए को मान कति हुन्छ भनेर भनेको छ। एउटा ए भइहाल्यो, त्यसपछि फोर ए गरेर टोटल कति भयो? यहाँ फाइभवटा ए रहेछन्, ए प्लस फोर ए यहाँ दुईवटा भए को एभरेज चाहिँ 10 छ अरे भनेपछि यहाँ चाहिँ फाइभ ए हुने भयो, is equal to 10 एउटा गएर गुणान हुने भयो, होइन त? यो दुईवटा चाहिँ एलिमेन्ट दुईवटा छ नि त। एनको मान चाहिँ कति छ यहाँ? एनको मान 2 छ, एउटा यो एउटा फोर ए होइन। यो दुईटा फाइभ ए भयो, यता 20 भयो, अनि ए बराबर के हुने भयो त? 20 बाई 5 हुने भयो, बराबर कति भयो त? 4 हुँदो रहेछ है। अप्सन डी यसको राइट एन्सर। सजिलो छ है साथीहरू, यहाँभन्दा अप्ठ्यारो सोध्दैन, यस्तै यो झुक्किन्छ, इक्जामको बेला झुकिन्छ, अगाडि प्र्याक्टिस गरेको हुनु पर्यो है त। रु 2400 पर्ने जुत्ता कति प्रतिशत छुट दिँदा रु 2000मा बेच्न सकिन्छ भनेर सोधेको रहेछ। अब 2400 पर्ने जुत्तालाई चाहिँ कति प्रतिशत छुट दिने हो भने 2000मा बेचिन्छ। अब यसलाई 100% छुट दिँदा भनेर जाँदा पनि हुन्छ होइन, वा अप्सनबाट चेक गर्दा पनि हुन्छ, वा छुट रकम निकालेर त्यसलाई प्रतिशतमा कन्भर्ट गर्दा पनि हुन्छ, पोइन्टमा रहेको छ। अब यहाँ छुट रकम कति दिएको छ? पहिला 2400 रहेको छ होइन त, पहिला 2400 हामीलाई दिएको छ नि, माइनस त्यसपछि छुट दिएपछि हामीलाई कति हुने भनेको छ? 2000 हुने भनेको छ। यसको मतलब छुट चाहिँ कति दियो? 2400मा 2000 घटाउँदा 400 रुपियाँ चाहिँ छुट दिएछ। यो 400 रुपियाँ केमा छुट दिने हो त? यो त छुट पछिको मूल्य हो, पहिलाको अङ्कित मूल्यमा छुट हुन्छ जहिले पनि। यो अङ्कित मूल्य दिएको छ हामीलाई, एमपी मार्केट प्राइस दिएको छ भने यो चाहिँ छुट पछिको मूल्य अर्थात् एसपी विक्रय मूल्य दिएको छ है। अब यो छुट जहिले पनि केमा निकाल्ने हो त हामीले? मार्केट प्राइस एमपी अर्थात् अङ्कित मूल्य अमुमा निकाल्ने हो, जुन 2400 प्रतिशत जान त 100 हुनु पर्यो। काट्थ्यौँ यो दुईटा जिरो र यो दुईटा जिरो काट्थ्यौँ। अब 400लाई हामीले 24ले भाग गर्नु पर्यो। 24ले भाग गर्दा दुईले काट्छ होला कि कतिले काट्छ होला? दुईले काटेर हेरौँ नि त है, वा 8ले काट्छ र झन् राम्रोसँग, जस्तो 8 पन्चे 40, जिरोको जिरो बाई 8 तिया 24 हो। अब 3ले 50लाई काट्नु पर्यो, तिन एकानी तिन, तिन एकानी तिन बच्यो कति? 20 बच्यो भनेपछि 3 छक्का 18, 16 पोइन्ट समथिङ हुँदो रहेछ। दुईवटा अप्सन छ र 16 पोइन्टको छैन भनेपछि 16.66 हुने भयो। फेरि 2 बच्यो, फेरि अर्को 6 आउने भयो, फेरि 2 बच्ने भयो, अर्को 6 6 6 हुँदै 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 जान्छ है। 16.66 चाहिँ पर्सेन्ट चाहिँ छुट दिइँदो रहेछ। यो तरिकाले गर्दा पनि हुन्छ। 100% जस्तो 2 र 4 2400, यो चाहिँ अलि लङ हुन्छ, मैले गरेकै बेस्ट आइडिया जस्तो लाग्छ मलाई अहिलेसम्मको लागि। जस्तो 2400 माइनस 2400को एक्स बाई 100 गरेर अनि उता चाहिँ यो 2000 लेख्न पनि त कुरो एउटै हो। अलि लङ हुन्छ, यो तरिकाले गर्नुहुन्छ। अप्सनबाट चेक गर्न चाहिँ सब सम्भव छैन, यो पोइन्टमा छ, तपाईँको अरू सब क्वेसन छुट्छ र पनि नमिल्न सक्छ है। अप्सनबाट यसमा यस्तो पोइन्टमा नजाने, त्यही बेस्ट आइडिया। छुट रकम निकालियो, त्यसलाई प्रतिशतमा कन्भर्ट गरियो, सकियो। जम्मा कति हो? 8,40,000 कारोबारको कुल कमिसन रु 21,000 हुन्छ भने सो कारोबारको कमिसन दर पत्ता लगाउनुहोस्। यो पनि एकदमै सजिलो होइन, अघिकै जस्तो सेम तरिकाको छ, तर यो चाहिँ टपिक चाहिँ फरकबाट सोधेको, यो नाफा नोक्सानबाट हो होइन, कमिसनबाट सोधेको छ है। अब हामीलाई कमिसन रकम, अघि छुट रकम जस्तै कमिसन रकम हेर्नुहोस् त कति छ? 21,000 छ। यो कमिसन केमा आएको? टोटल कारोबारमा हो, 840000 अर्थात् 8,84,000मा हो। भनेपछि पर्सेन्टेज त 100%मा जानु छ नि त हामी होइन। दुईटा जिरो दुईटा जिरो काटौँ, फेरि यो दुईटा जिरोले यो दुईटा जिरोलाई पनि काटौँ। अब यसलाई 8 र 4 84ले काट्दै जाउँ, सायद 3ले काट्छ होला जस्तो लाग्यो। 3ले काट्दा 7 3 21 70, फेरि 3ले काट्दा 3 दुना काट्छ र यो 24लाई काट्छ होइन, भनेपछि 8 28 हुँदो रहेछ होइन। अनि फेरि 28 अब 7ले काट्छ, 7 दशम 70, पोइन्टमा पनि आउन सक्छ, हेरौँ। 7 दशम 70, 7 चौको 10 बाई 4 गर्नु पर्यो, 2.5 होला होइन। फेरि 2ले यता 5 हुने भयो, 2 2.5, 2.5% सजिलो थियो। यसमा पनि यो दिएको कमिसन रकमलाई पर्सेन्टेजमा लगेका हौँ मात्रै, यहाँ थाहा पाउने मुनि के राख्ने भन्ने थाहा पाइराख्नु पर्यो यो है त। 2.5 अप्सन एमा छ, त्यो ए राइट एन्सर हुने देखियो। केही छ त नजानेको नबुझेको छैन, सोधिएकै प्रश्नहरू हुन् फेरि है त। अझ फर्स्ट टाइम सोध्ने हो, बरु इङ्ग्लिसबाट मात्रै सोध्न सक्छ भनेर मैले क्वेसनहरू इङ्ग्लिसमा मात्रै पनि राखेको छु कतिपय सेटमा, त्यो कुरामा चाहिँ ख्याल गर्नु होला है। नेपालीबाट सोध्न मात्रै पनि पाउँछ, इङ्ग्लिसबाट मात्रै सोध्न पनि पाउँछ, दुवै ल्याङ्ग्वेजबाट सोध्न पनि पाउँछ। सो रेडी फर that है त। इङ्ग्लिसबाट मात्रैको लागि चाहिँ रेडी हुनुहोस्। अब नेपालीबाट सोध्यो भने त नजान्ने हुने, नबुझ्ने हुन्न। अब 10% छुट दिई बेच्दा टेलिभिजनको मूल्य 13,500 पर्यो भने छुट पहिले टेलिभिजनको मूल्य कति थियो होला भन्यो। यो पनि अब सजिलो छ। जस्तो यसलाई पनि विभिन्न तरिकाले गर्न सकिन्छ, अप्सनबाटै चेक गरे पनि हुन्छ, एक्स माने पनि हुन्छ र यो तरिकाले गरे पनि हुन्छ। जस्तो 10% छुट दियो, पहिला 100% थियो, 100%मा 10%ले छुट दिँदा कति पर्सेन्ट बच्यो त? यो 90% भनेको चाहिँ हाम्रो कति रहेछ त? 13,500 रहेछ। अब 1% निकाल्न जे निकाल्ने हो त्यसले भाग गर्ने भनेर भन्छु मैले, त्यही 90ले भाग गरेँ। हामीलाई चाहिएको सुरुको मूल्य कति थियो भनेको छुट पहिले 100% त निकाल्नु छ हामीलाई, होइन र? जिरोले यही माथिकै जिरो काट्थ्यौँ, अब 9ले यसलाई काट्छ कि नै हेरौँ है त, काट्छ होला। 9 एकानी 9 बच्यो 10, 11 12 13 4 बच्यो, अनि योलाई 45लाई 9 पन्जे 0 0 यता 0 0 यति रहेछ। यसलाई त चेक गर्न पनि मिल्छ, 15,000 रहेछ, जुन 15,000 हाम्रो कहाँ छ? अप्सन सीमा छ। अब यसको तपाईँले 10% भनेको चाहिँ 1500 घटाए त फेरि त्यही आइहाल्छ नि होइन, मिल्यो भन्ने कन्फर्म पनि गर्न मिल्यो यसमा है। एउटा पसलेले एउटा सामानको अङ्कित मूल्य चाहिँ 20% छुट दिएर 10% मूल्य अभिवृद्धि जोडेर यतिमा बेच्यो भने सो ग्राहकलाई बिक्री गरेका थिए भने उक्त सामानको अङ्कित मूल्य कति तोकिएको थियो भनेको छ। यो एउटै एउटै टपिकतिर परेछन् क्वेसन है, केही छैन। अब सोध्ने नै हो, कसरी हेरौँ भने अब यसलाई पहिला अङ्कित मूल्य, अब यसमा चाहिँ एक्स मानेर गए पनि हुन्छ, अप्सनबाट गए पनि हुन्छ हैन। कसरी जाउँ त? एक्स मानेर भन्दा पनि अप्सनबाटै जाउँ न त हैन। अप्सन अब सुरुमै रही एन्सर रहेछ भने छिटो हुन्छ, नत्र अलि टाइम लाग्छ। जस्तो मानौँ 1800 थियो, यसको 20% छुट दियो भनेपछि 360 छुट दियो भनेपछि 1440 भयो, त्यसमा 10% मूल्य अभिवृद्धि यसपछि जोड्छ भनेपछि 144 जोड्यो। अब यो आउँछ कि नै है, यो जोड्दा 4 8 आउने जस्तो देखियो है, 5 1, अप्सन ए नै मिल्दो रहेछ है, अप्सन ए राइट एन्सर। अब यो अप्सन ए मिल्थेन भने अप्सन बीमा अलि टाइम लाग्थ्यो। मैले कसरी गरेँ भन्दा मैले फास्ट गरेँ, किनकि मलाई के थाहा छ भन्दा 20% यो 1800को 20% 360 हुन्छ, 10% भनेको 180 हुन्छ, इन्टु 2 गरियो। अनि यो त घट्ने हो नि त, घट्यो 1800मा घटेपछि हाम्रो 1460 आएको, यसको 10% भनेको 146 हो, 1440 आएको थियो कि 144 हो, त्यो त फेरि मूल्य अभिवृद्धि कर त जोड्ने हो। जहिले पनि पहिला सुरुमा हामीले के गर्नुपर्छ, छुट दिएपछि मूल्य अभिवृद्धि कर, भ्यालु एडेड ट्याक्स चाहिँ भ्याट चाहिँ जहिले पनि छुट पछिको मूल्यमा लगाइन्छ, यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। पहिला छुट निकाल्ने र घटाउने, त्यसपछि बल्ल भ्याट निकालेर जोड्ने हो है। त्यति गरेको option A right answer. Nepal बिमा प्राधिकरणको मुख्य जिम्मेवारी के हो? बिमा कम्पनीको नियमन, बैंकहरूको अनुगमन, धितोपत्र बजारको व्यवस्थापन, कर सङ्कलन भनेको छ। यो नेप्से सेप्से के के छन् होइन, धितोपत्रतिरको लागि त सेवन नेप्से के के हुन् यो तिनीहरूको, बैंकहरूको अनुगमन राष्ट्र बैंकको, कर सङ्कलन अब अर्थ मन्त्रालयको, बिमा कम्पनीको नियमन गर्ने चाहिँ नेपाल बिमा प्राधिकरण हो। नियामक निकाय कुन को नियामक निकाय कुन हो भनेर सोध्छ, सोध्ने नै हो है साथीहरू, सोध्ने नै हो यो चाहिँ। धितोपत्र बोर्डले सूचीकृत कम्पनीहरूको के कसरी अनुगमन हो, यो धितोपत्रले हो त अहिलेको हाम्रो के गर्ने अरे, यो धितोपत्र बजारको व्यवस्थापन धितोपत्र बोर्ड छ नि नेपालमा एउटा, त्यसको अध्यक्षमा कसलाई नियुक्ति गर्ने भन्ने चलखेल भइरहेको हुन्छ नि। अब नेपाल बिमा प्राधिकरण भन्ने भयो हाम्रो। अब धितोपत्र बोर्डले सूचीकृत कम्पनीहरूको कसरी अनुगमन गर्छ भनेको छ है। धितोपत्र बोर्डले चाहिँ सूचीकृत कम्पनीहरूको कसरी अनुगमन गर्छ भनेको छ। वार्षिक रिपोर्ट र लेखा परीक्षण गरेर वा कर सङ्कलन गरेर, बिमा शुल्क निर्धारण गरेर, मुद्रा आपूर्ति नियमन गरेर भनेको छ। अब अरू कुनै मिल्छ त? वार्षिक रिपोर्ट र लेखा परीक्षण बिना अनुगमन गर्ने भनेको त निरीक्षण गर्ने त त्यही नै हो, होइन? अनि नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिमा कुन मन्त्रालयको सचिव सदस्य रहन्छ? गृह मन्त्रालय, रक्षा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय वा अर्थ मन्त्रालय भनेको छ। नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिमा कुन मन्त्रालयको सचिव सदस्य रहन्छ भन्दा चाहिँ अर्थ मन्त्रालयको रहन्छ है, अप्सन डी। नेपाल राष्ट्र बैङ्कका कार्य तथा भूमिका तलका मध्ये कुन पर्छ? नोट निष्कासनमा एकाधिकार, सरकारको बैङ्क एजेन्ट र सल्लाहकार, बैङ्कहरूको बैङ्क, माथिका सबै भनेको छ, होइन? र यसको राइट एन्सर के हुन्छ त? माथिका सबै नै हुन्छ है त। नेक्स्टमा हेर्छौँ, लेखा प्रणालीको मुख्य उद्देश्य के हो? कर सङ्कलन, आर्थिक तथ्याङ्क व्यवस्थापन, कर्मचारी व्यवस्थापन, बजार अनुसन्धान भनेको छ। लेखा प्रणालीको मुख्य उद्देश्य चाहिँ के हो त? आर्थिक तथ्याङ्ककै व्यवस्थापन हो, अप्सन बी। द्वैत लेखा प्रणाली भन्नाले के बुझिन्छ भनेको छ। आय र खर्च दुवैको चाहिँ रिपोर्ट राख्ने लेखा प्रणाली हो। अनि वित्तीय सङ्कटबाट बच्न के गर्नुपर्छ भनेको छ। बचत गर्ने, खर्च बढाउने, ऋण नतिर्ने, कर नतिर्ने भनेको छ। वित्तीय सङ्कटबाट बच्न के गर्नुपर्छ त? बचत गर्ने गर्नुपर्छ है त। अनि बैङ्क खाता खोल्न के आवश्यक हुन्छ? परिचय पत्र, सरकारी स्वीकृति, सबैभन्दा बढी रकम, माथिका सबै भनेको छ। बैङ्क खाता खोल्न अहिले परिचय पत्रलाई अनिवार्य गरेको छ। नेक्स्टमा जान्छौँ, वित्तीय साक्षर व्यक्तिले के गर्न सक्छ? आफ्नो खर्च नियन्त्रण गर्न, सबै किसिमका कर तिर्न, कानुनी सल्लाह दिन, स्टक मार्केट चलाउन भनेको छ। वित्तीय साक्षरले आफ्नो खर्च नियन्त्रण गर्न चाहिँ सक्छ है त। अनि विश्वमा सर्वप्रथम बजेट पेश गर्ने रबर्ट बाल्फोर कुन देशका प्रधानमन्त्री हुन्? अमेरिका, जापान, ब्रिटेन, रुस भनेको छ। यसको right answer option A, America. ए यस्तो ब्रिटेनका हुन् है, बेलायतका हुन्। ओके साथीहरू, क्वेसन अलि दोहोरिए जस्तो लाग्यो। अब धेरै क्वेसन हुन्नन् उसको, त्यही 200-300 क्वेसन हुन्, होइन? तिनीहरूबाट दोहोरिनु नर्मल नै हो। तपाईँको हामी सबै एआई अनलाइन एकाडेमीको युट्युब च्यानलमा राख्छौँ। च्यानलमा जानुभएको छैन भने एआई अनलाइन एकाडेमी हेर्नु होला। See you again with next video. Bye.